नमस्कार, रेडियो रोसीको रोसी संवादमा तपाईलाई हार्दिक स्वागत छ। म महेन्द्र थिङ। बजेट समाजवादी बन्न सकेन, व्यवहारिक बन्न सकेन भनेर विपक्षी दलहरूले विरोध गर्दै गर्दा सत्तारूढ दल नेकपाकै सांसद पनि बजेटको विपक्षमा उभिएको छ। किन सत्तारूढ दलका सांसद नै विपक्षमा उभिनु पर्यो त? यी अनि देशको वर्तमान घटनाक्रमहरू समसामयिक विषयवस्तुहरूमा केन्द्रित भएर कुराकानी गर्नको लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं युवा सांसद सुदन किराँती। स्वागत छ यहाँलाई रेडियो रोसीको दैनिक प्रस्तुति रोसी संवादमा।
धन्यवाद।
पछिल्लो दिनमा यहाँले संसदमा बोल्नु भएको अभिव्यक्तिबाटै संवादको सुरु गर्न चाहन्छु माननीयज्यू। म त्यति बेला बडो गजबको हिक्मतिलो कुरो गर्नुभएको थियो संसदमा, संविधान संशोधन गरेरै सांसदको संख्या घटाएर भए पनि राष्ट्रको खर्च कटौती गर्नुपर्छ भनेर। कसरी आयो यति ठुलो हिक्मत यहाँसँग?
यो हिम्मत र अहिम्मतको कुरा होइन, सत्य कुरा मैले बताएको हो।
हजुर
के फेरि पनि हामी पनि कार भएर हिँड्नुपर्ने हो र?
हजुर माननीयज्यू,
होइन, मैले सत्य कुरा बताएको हो कि फेरि हामी पनि कार भएर हिँड्नुपर्ने हो र?
आगामी आर्थिक वर्ष 2077-78 को बजेटलाई कसरी लिइराख्नु भएको छ यहाँले? सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न? र सन्तुष्ट हुनुहुन्न मानौ भनेदेखि के के कुरामा सुधार गर्नुपर्ने थियो यो बजेटमा?
यो सैद्धान्तिक र वैचारिक रूपले नै सुधार गर्नुपर्छ, कुनै यसको एउटा अङ्ग सुधार गरेर हुँदैन। हामीले निर्वाचनमा समाजवाद लिएर आउँछौँ भनेर भोट मागेका थियौँ। अहिलेसम्म कम्युनिस्ट आन्दोलनको अहिलेसम्मको यात्रामा बलिदान गर्ने शहीदहरूले समाजवादको सपना देखेर बलिदान गरेको हो। त्यस कारणले आधारभूत रूपले यसको विचार र सिद्धान्तमा परिवर्तन गर्नुपर्छ। यसको कुनै अङ्ग परिवर्तन गरेर मात्रै चित्त बुझ्नेवाला छैन।
भनेपछि परिवर्तन गर्नुपर्ने अङ्गहरू चाहिँ के के हुन सक्छ त?
समाजवाद भनेको के हो त्यो परिभाषित हुनु पर्यो। यो समाजवाद भनेर के भनिदिनु पर्यो, हाम्रो दस्तावेजमा लेखिनु पर्यो। यदि यो समाजवाद होइन, हामीले भनेको समाजवाद सबै जनताहरू खुसी हुन्छन्, सबै जनताहरू सुखी हुन्छन्, त्यो देश समृद्ध हुन्छन्, होइन? शिक्षा र माफियाकरण हुँदैन, दलालीकरण हुँदैन, त्यो राष्ट्रियकरण हुन्छ, सामुदायिकरण हुन्छ, सबैको घरमा रोजगार हुन्छ, सबै भोकले मर्नु पर्दैन, कोही भोकै बस्नु पर्दैन। त्यो आउनु पर्यो नि। यहाँ धनीलाई धनी हुँदै जाने व्यवस्था, गरिबलाई झन्झन कुल्चिँदै जाने व्यवस्थालाई हामी समाजवादी भनेर के यो चाहिँ नि विश्व ब्याङ्क, एडिबी र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको लाचार आया बनेर चाहिँ बनेको बजेट आत्मसमर्पण गर्नुपर्ने हो र हामीले?
माननीयज्यू, यति बेला राष्ट्र र जनताको लागि आवश्यकता पानी जहाज, रेल, आणविक स्टेसन हो वा स्वास्थ्य, शिक्षा, कृषि हो भनेर संसदमा बोल्नु भएको थियो यहाँले, हो चाहिँ के त आवश्यकता?
अब तपाईँले विचार गर्नु न, भोको मान्छेले सुरुङभित्र कुद्ने रेल चढ्न सक्छ के? तपाईँको चाहिँ नाङ्गो मान्छेले होइन आणविक भट्टी तपाईँको चाहिँ हेरेर पेट भगाउन सक्छ? जो तपाईँको चाहिँ यो समाजको अन्तिम पिचमा तपाईँको चाहिँ बाँचिराखेको उत्पीडित मान्छेहरूले हाम्रो चाहिँ पानी जहाज रेल चढ्न सक्छ? समृद्धि भनेको त्यो हो, हामीले लिएको पानी जहाज र रेलमा यहाँको जनताहरूले हाँसी हाँसी चढ्न सक्छ। त्यस कारणले अहिले चाहिँ सबभन्दा पहिला मान्छेले खानु पाउनुपर्छ, त्यसपछि उसको शान्ति सुरक्षाको ग्यारेन्टी हुनुपर्छ, त्यसपछि उसले स्वास्थ्य उपचार निःशुल्क पाउनुपर्छ, त्यसपछि उसले तपाईँको शिक्षा निःशुल्क पाउनुपर्छ र मात्रै समृद्ध नेपालको बाटो ट्र्याक पक्रिन्छ क्या। त्यही
हजुर, यहाँले शिक्षाको कुरा थोरै जोडिरहँदाखेरि सामुदायिक विद्यालयको गुणस्तर सुधार्न निजी विद्यालयले जिम्मा लगाउने भनेको के हो, ठ्याक्कै बताइदिनुहोस् न।
त्यो के हो भने यो पैसा भएकोलाई यो देश ठेकदारहरूलाई बुझाउँदै जाने भनेको। अब सारमा यो कुरा बुझ्नु हामी, जोसँग पैसा छ, जोसँग सुन छ, जोसँग तपाईँको बाहुबल छ, त्यसलाई यो देश सुम्पिएर हामी चाहिँ रमित हेर्नुपर्ने।
अनि मान्नुहुन्छ यहाँ?
मान्दिनँ त भनिराखेको छु त, तपाईँले सपोर्ट गर्नु न। मान्दिनँ भनिराखेको सार्वभौमिक अधिकारले सम्पन्न गरिमामय संसदमा तपाईँको कामले पहिलोचोटि सुन्नु यस्तो कुरा गरेको, तपाईँ आफै भन्नुहुँदैछ। त्यस कारणले म मान्दिनँ र मैले आवाज उठाएको। अब तपाईँले साथ दिनुहोस्। पुँजीवादको दलदलमा शिरदेखि पैतालासम्म तुर्लुङमै डुबेको छ, जहाँ जनतालाई हामी झार्दैछौँ, शहीदको सपनामाथि चिसो पानी खनाउँदैछौँ। त्यस कारणले जनतालाई भाट्ने काम नगरौँ। कि त अब हामी समाजवादतिर जाँदैनौँ भन्नु पर्यो, बुझ्नुभयो? हाम्रो कुरा यही नै हो। अब हामी उता लाग्यौँ, समाजवाद ल्याउनु नसक्ने भयौँ, आधिकारिक रूपले भनिदिनु पर्यो। होइन भने हाम्रो समाजवाद यस्तो हुन्छ भनेर समाजवादको रूपरेखा देखाउनु पर्यो क्या, यही हो कुरा।
उसो भए जनताले नेकपालाई 2/3 नजिक बहुमत दिएर गल्ती गरेको हो माननीयज्यू?
अब त्यो जनताले 3 वर्षपछि समीक्षा गर्ला, मैले भन्ने कुरा होइन। जनता नै यो देशको तपाईँको सार्वभौमिक अधिकारले सम्पन्न हो, सम्पन्न छ, संविधान छ, कारण जनताले त्यो फैसला गर्छ, मैले भन्ने होइन। किनभने यो इतिहास एउटा वीरले।
रचेर आएको होइन, त्यो जनताले रचेको हो। जनता नै इतिहासको निर्माता हुन्, नेता त केवल प्रतिनिधि मात्रै।
संसद भवनभित्र जसरी यहाँले अभिव्यक्ति दिनुभयो, आम माननीय ज्यूहरू ध्वनि मतको आधारमा हुन्छ भन्नेले हुन्छ भन्नु, हुन्न भन्नेले हुन्न भन्नु भनेर ढ्याक ढ्याक ताली पड्काउँदै मात्र बसिराख्नु भएको हामी प्रत्यक्ष देखिन सक्छौँ। माननीयहरू नै यसरी ताली मात्रै पड्काउने, हुन्छ वा हुन्न भनेर मात्रै मत अभिव्यक्त गर्ने, उहाँहरूले सम्बन्धित विषयवस्तु पनि त्यति धेरै अध्ययन गरेको हामी देख्न सक्दैनौँ। यसो हुँदाखेरि संसदभित्रै पनि यस्तो अवस्था छ भनेपछि अब जनताको अवस्थालाई यहाँले कसरी जनताले चाहेको होला भनेर कसरी यहाँले भन्न सक्नु होला त?
अब मैले होइन, लेनिनले भन्नुभएको संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्डाएर कुकुर मासु बेच्ने ठाउँ हो भन्नुभएको थियो। पछि विश्व बहसमा तपाईँको चाहिँ रोजा लक्जमबर्गले भन्नुभएको थियो संसद भनेको अवसरवाद कोरल्ने गुण हो भनेको थियो। अहिले मैले अनुभव गर्दैछु र धेरैभन्दा सबै सांसदहरू थप्परी बजाउने हुन्छन्, यो औपचारिक हुन्छन्। दुई चारजना तपाईँको चाहिँ मान्छेले संसद चाहिँ आफ्नो वीरता चलाए जस्तो चलाउँछन्। त्यस कारणले के गर्नुहुन्छ भन्दा त मलाई त लागेको कुरा मैले भनिसकेँ, मलाई त त्यो लागेको जनतालाई भनिसकेँ त, अब नलाग्नेलाई सोध्नुपर्छ भने त यस्तो कुरा।
तर नेपालको कम्युनिस्टहरू उही खसीको कथा भन्दै सत्ता चलाउँदैछन्, त्यही खसीको टाउको देखाउँदै जनतालाई झुक्याउँदैछन् भनिन्छ नि त माननीयज्यू।
त्यही त मैले त भन्दैछु त, कि त हामीले भनेको समाजवादमा जानु सक्दिनौँ भनेर निर्णय गरौँ, पार्टीको केन्द्रीय समिति बैठक बोलाएर या केन्द्रीय विस्तारित बैठक बोलाएर र राष्ट्रिय सम्मेलन गरेर अधिवेशन गरेर के गरेर हुन्छ कि त यो भन्ने होइन भने जनतालाई खसी देखाएर फर्की खुवाउने काम चाहिँ नगरौँ भन्ने चाहिँ मेरो कुरा त क्लियर छ त।
भनेपछि माननीयज्यू यसरी बुझौँ, नेपालको राजनीति चरम उपभोक्तावादतिर लम्किसकेको छ। चरम उपभोक्तावाद अर्थात् उत्तर आधुनिकतावादको चाहिँ शिकार भएको हो,
गम्भीर शिकार भएको छ। त्यसमा अझै व्यवहारवाद पनि थप्नु। सिद्धान्त र विचारको जग र मार्ग निर्देशनमा यहाँ केही हुँदैन। जसलाई उपयोग गर्दा आफूलाई फल आउँछ त्यसलाई उपयोग गर्ने होइन, जनतालाई पनि त्यसरी उपयोग गर्ने, इतिहासलाई पनि त्यसरी उपयोग गर्ने, साथीलाई पनि त्यसरी उपयोग गर्ने र जे गर्दा सजिलो हुन्छ त्यही गर्ने त्यो भनेको व्यवहारवाद चाहिँ यो गम्भीर प्रकृतिको हुन्छ, जसले जनता र देशको हितमा तपाईँको विरलै सोच्छ, सोच्दै सोच्दैन, बिल्कुल सोच्दैन।
माननीयज्यू, तपाईँको असहमति पार्टीप्रति हो कि सरकारप्रति हो त?
अब तपाईँको चाहिँ मुख्य रूपले तपाईँको चाहिँ सरकारको पार्टीले त तपाईँको चाहिँ घोषणा पत्र प्रतिबद्ध पत्र चुनावमा लेखेको हो नि, त्यो पार्टीले लेखेको घोषणा पत्र या प्रतिबद्ध पत्र किन लागू हुँदैन? केन्द्रीय समितिमा निर्णय भएको कुराहरू रातारात किन उल्टिन्छ? स्थायी समितिको बैठक किन बसाउन सकिँदैन? विधि कहाँ छ? विधान कहाँ छ? दुई चारजना ठेकदारले, दुई चारजना तपाईँको चाहिँ बाहुबलले तपाईँको चाहिँ चलाएर हुन्छ। त्यस कारणले पार्टीको तपाईँको चाहिँ आधिकारिक लिस्टमा, पार्टीले बनाएको लिस्टमा हाम्रो सरकारी रेल गुडिराखेको छैन। त्यस कारणले सरकारप्रतिको मेरो असहमत
भनेपछि पार्टीको निर्देशन र नियन्त्रणमा सरकार चलेन।
चलेन भन्ने कुरा त स्पष्टै देखिहाल्नुहुन्छ नि तपाईँलाई। एमसिसीलाई यथावत स्थितिमा पास गर्नु हुँदैन भनेर केन्द्रीय समितिले निर्णय गर्यो। केन्द्रीय समितिले निर्णय गरेको कुरा तपाईँको चाहिँ सरकारले रातारात उल्टाएर टेबल गर्छ लिएर जबरजस्ती तपाईँको पास गर्छु भन्छ। यहीँदेखि देखिन्छ नि त, जे निर्णय गर्छ पार्टीले गरेको त्यो कुरा लागू भएको छैन। यो त एउटा उदाहरण मात्रै हो नि त।
यसअघि ओली सरकार हटाउन एकजुट भएकाहरू यसपटक एमसिसी असफल बनाउन एकजुट भएका हुन्।
को ओली सरकार हटाउनुको लागि लागू मलाई थाहा छैन। एमसिसी तपाईँको चाहिँ नेपालको हितमा यथास्थितिमा छैन, त्यस कारणले त्यसलाई संशोधन गरेर मात्रै लागू गर्नु पर्दछ भन्ने कुरा यो केन्द्रीय समितिको निर्णय हो। यो कुनै एकजना व्यक्ति दुईजना व्यक्ति बसेर सोचो मोचो गरेर गरेको निर्णय होइन क्या। अब सरकार कसले हटाउनु खोज्यो त्यो चाहिँ मलाई थाहा छैन। तपाईँले नयाँ कुरा भन्नुभयो, म पनि यो पार्टीको केन्द्रीय सदस्य हो।
माननीयज्यू, यो एमसिसी हाम्रो नेपालको हितमा छैन हामीले भनिरहँदा, यहाँहरूले पनि भनिरहँदाखेरि यो के के कारणले यो हाम्रो हितमा छैन बताइदिनुहोस् न।
हजुर, एमसिसी नेपालको हितमा यो कारणले छैन, दुई परस्पर सार्वभौमिक सत्ता सम्पन्न राष्ट्रहरूको बिचमा एकले अर्कोलाई गर्ने सहयोग विपरीत छ। एक नम्बरमै तपाईँलाई अमेरिकाको विभिन्न आधिकारिक व्यक्तित्वहरूले एमसिसी इन्डो पेसिफिक तपाईँको रणनीतिको अङ्ग हो भनौँ। अब सकिएको त हाम्रो असंलग्नता नीति हो। इन्डो पेसिफिक भनेको सैनिक रणनीति हो, जसले तपाईँको चाहिँ एसियामा त्यसको आफ्नो छुट्टै स्ट्राटेजी छ। अनि सकिएको त त्यहीबाट सकियो, भित्रको बुदातिर किन जाने? हाम्रो असंलग्नता परराष्ट्र नीति हो। कुनै देशप्रति हामी लाग्दैनौँ, कुनै देशसँग हामी मिलेर सैन्य अभ्यास गर्दैनौँ, हामी शान्ति चाहन्छौँ।
हामी पहिलो हाम्रो प्राथमिकता कूटनीतिद्वारा मित्र राष्ट्रहरूसँग सम्बन्ध हामी अझ मजबुत बनाउन चाहन्छौँ। अनि सकिएको छ। इन्डो पेसिफिक भनेको के हो त्यो बुझ्नुहोस्, त्यसै सिकी गयो। र अर्को कुरा, जबरजस्ती तपाईँको चाहिँ यसरी एमसिसी तपाईँको खुवाउनु खोजिन्छ भने, हामीले घिसाउनु खोजिन्छ भने चाहिँ तपाईँलाई म स्पष्ट भन्छु, इन्डिया इस्ट कम्पनीबाट आएर भारतमा बेलायतले जसरी शासन गर्यो त्यसै गरी नेपालमा अब यसलाई के भन्नुपर्ने, यो 21औं शताब्दी त्यसको रूप पनि परिवर्तन भयो होला, त्यसको हरेक तपाईँको चाहिँ शैलीहरू परिवर्तन भयो होला, तर एमसिसीको नाममा नेपालमा अर्कै एउटा तपाईँको साम्राज्य आफ्नो शासन चलाउन आउँदैछ। यसरी बुझ्नुहोस् न,
तर राष्ट्रवादी बिल्ला पाएको नेता केपी ओली नेतृत्व सरकार त नेपालको हितमा छ, पास गर्नुपर्छ भनेर लागेको देखिन्छ। ओली सरकार राष्ट्रहित विपरीत जान खोजेकै हो त त्यसो भए?
राष्ट्रवादी अब यो धेर नभनौँ, राष्ट्रवाद र देशभक्त भनेको फरक फरक कुरा हुन्। अब राष्ट्रवाद र देशभक्त भनेको फरक फरक कुरा हुन्। हामी राष्ट्रवादी भयौँ भने चाहिँ जातिवादी भइन्छ लास्टमा गएर, बुझ्नुभयो त? हामी चाहिँ देशभक्त हुनु पर्यो क्या, देशभक्त, जनवादी, प्रगतिशील, कम्युनिस्ट पो हुनुपर्छ हामी त।
भनेपछि राष्ट्रभक्ति हुनु भएन।
राष्ट्रवादी भनेपछि त तपाईँको त हिटलर पनि राष्ट्रवादी थियो नि, त्यस्तो राष्ट्रवादीले हुँदैन, देशभक्त हुनु पर्यो। देशभक्त र राष्ट्रवादीको शाब्दिक अर्थ भिन्न छ क्या।
कस्तो छ बताइदिनुहोस् न।
देशभक्त हुनु पर्यो, जनवादी हुनु पर्यो, प्रगतिशील हुनु पर्यो, कम्युनिस्ट हुनु पर्यो क्या हामी।
ए भनेपछि कम्युनिस्ट भयो भने देशभक्त हुन सकिन्छ।
कम्युनिस्टहरू सबै देशभक्त हुन्छन्।
के के आधारले भन्न सक्नुहुन्छ यहाँले देशभक्त हुन्छन् भनेर?
अब आधार त कसै, अब तपाईँले चाहिँ नि देशभक्त हुनुको आधारहरू के हुनसक्छ? जनताको चाहिँ नि हितमा उसले काम गर्छ, उसले देशको बेहित हुने काम गर्दैन, आफ्नो देश सार्वभौमसत्ता र स्वतन्त्रता, राष्ट्रिय अखण्डतालाई उसले सधैँ अक्षुण्ण राख्छ, जनताको पक्षमा सधैँ जनवादी काम गर्छ, त्यही हो नि।
उसो भए यो सरकार देशभक्त, जनवादी र कम्युनिस्ट हुन सकेन त माननीयज्यू?
अब सको सकेन इतिहासले तपाईँको चाहिँ यसको फैसला गर्दै लैजाला। तर अहिले यसो हेर्दा चाहिँ तपाईँले यो राष्ट्रवादी र तपाईँको चाहिँ राष्ट्रवादीको खालि कुरा गर्नुहुन्छ नि, त्यस अर्थमा मैले भनेको हो क्या। राष्ट्रवादी भन्ने शब्द धेरै प्रयोग गर्दाखेरि हामी हिटलर जस्तो हुन सक्छौँ, मुसोलिनी जस्तो हुन सक्छौँ, होइन? हामी देशभक्त भन्ने शब्द प्रयोग गरौँ न भनेको हो।
हजुर हजुर माननीयज्यू, यति बेला देश कोरोना कहरमा छ, मन्त्रीहरू क्वार्टरमा जिम हल बनाउने, राष्ट्रपतिलाई करोड करोडको चाहिँ कार्पेटहरू फेर्ने भन्ने कुराहरू आइराखेको छ, यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
हो त्यही त, करनी र कथनीमा मिलेको छैन क्या। जे कुरा बोलियो त्यो कुरा गर्नु पर्यो नि त। खर्च तपाईँको अधिकतम रूपमा तपाईँको घटाएर लाने, फजुल खर्च भन्ने, अनि तपाईँको चाहिँ 84 लाखको चाहिँ जिम हल बनाउने। हामी कुन चाहिँ तपाईँको चाहिँ समृद्ध देशको तपाईँको चाहिँ मन्त्री, हामी चाहिँ सांसदहरू भयौँ। हामीलाई अहिले भरे बेलुका के खाउँ, भोलि के खाउँ भन्दै जनताहरू बाँचिराखेका छन्। बाँचेको जनता छातीमा नाम्लो राखेर तपाईँको प्राण गएको छ बिचरा, खान नपाएर प्राण गएको कुराहरू हामी सुनिराखेका छौँ। हामीलाई जिम हल चाहिने, किन चाहियो जिम हल, किन चाहियो 1 करोडको कार्पेट? हामी चाहिँ नि यो क्रान्तिमा तपाईँको चाहिँ हाम्रो चाहिँ अहिले पनि जिउमा तपाईँको सुकुलको दामहरू मेटिएको छैन। अनि गाउँमा जन्मेर तपाईँको चाहिँ हुर्किने, दुःख गर्ने, गाउँबाट गर्दै आउने, यहाँ आएपछि त्यो सारा कुरा बिर्सिने समस्या यही भयो कि यो सामन्तवादले हामीलाई हेप्नैसम्म हेपो, सामन्तवादले हामीलाई दमन गर्नैसम्म गर्यो। सामन्तवादलाई हटाएर समाजवादी व्यवस्था ल्याउँछु, सारा जनतालाई खुसी र सुखी बनाउँछु भनेको त हामी त ईर्ष्या बोकेर पो आएछौँ, पग्ला तेरो बदला म लिएरै छाड्छु भनेर। अनि जनतासँग बदला लिएर, देशसँग बदला लिएर हुन्छ। सामन्तवाद त बिदा भइगयो नि, गणतन्त्र आइसक्यो देशमा।
माननीयज्यू, यति बेला सरकारले आगामी वर्षको लागि ल्याएको बजेटमा कोरोना नियन्त्रणको लागि भनेर पनि राम्रै बजेट छुट्याएको देखिन्छ। ती बजेटहरू मार्फत के आशा गर्न सकिन्छ कि हामीले अब कोरोना श्रावण लागेपछि हट्नेछ भनेर आशा गर्न सक्ने हामी पक्षमा हुन सक्छौँ? हट्ला?
अब यो चाहिँ ज्योतिषीले अनुमान गरेर भने जस्तो कोरोना भाइरस सम्बन्धमा तपाईँ र मैले बोलेर हुँदैन, यो भाइरस हो। त्यसो भए एचआइभी एड्स किन निको भएन? त्यो पनि भाइरस हो त। एचआइभी एड्स निको नभए जस्तै कोरोना निको नहुन पनि सक्छ, यसको भ्याक्सिन नलाग्न पनि सक्छ। त्यो त कसरी अब साउनसम्म कसले भन्नु, यो मलाई थाहा छैन। यो त तपाईँको भाइरस हो। हेर्नु, अब तपाईँ भन्नुहुन्छ कोरोनाकोमा पर्याप्त तपाईँको बजेट छुट्यायो, त्यो 90-96 करोड अरब पैसा ठुलो हो। स्वास्थ्य क्षेत्रमा तपाईँको चाहिँ यस्तो तपाईँको चाहिँ हालत खराब छ, गाउँ गाउँमा तपाईँ जानुहोस् किट छैन। तपाईँको चाहिँ जुन 40% मात्रै काम नलाग्ने आरडिडी किटहरू पठाएर राज्यको सम्पत्ति ध्वस्त बनाइराखिएको छ, त्यसलाई खारेज गरौँ, हामीले चाहिँ PCR तपाईँको चाहिँ टेस्ट गर्नुपर्छ। प्रत्येक 3 करोड नेपाली जनतालाई गर्नु नसके पनि धेरैभन्दा धेरैलाई गर्नुपर्छ। तर हेर्नुहोस्, गाउँमा जाँदाखेरि त्यस्तो हालत छ, कर्मचारी छैन हेल्थ पोस्टमा, सिटामोल छैन हेल्थ पोस्टमा, आधारभूत सुविधा पाएको छैन। स्कुल हेर्नुभयो भने लथालिङ्गै छ। स्वदेशको नागरिक कस्तो छ भन्ने कुरा चाहिँ स्वदेशको शिक्षा प्रणाली कस्तो छ भन्नेले तपाईँको चाहिँ निर्धारण गर्छ। अनि शिक्षा र स्वास्थ्य नै माफियालाई दिएपछि, शिक्षा र स्वास्थ्य नै तपाईँको चाहिँ तस्करलाई दिएपछि अनि यो देशमा समाजवाद कहिले हुने भन्नुहोस्? हाम्रो शिक्षा नै, शिक्षा भनेको राज्यको दायित्व हो कि होइन? मौलिक अधिकारभित्र पर्छ कि पर्दैन? हेर्नुहोस् त, प्राइभेट स्कुल जोसँग सम्पत्ति छ त्यसलाई चाहिँ निजी के अरे चाहिँ हाम्रो सरकारी सामुदायिक स्कुलको गुणस्तर सुधार गर्नुको निम्ति जिम्मा लगाउनु, यो पनि हुनसक्छ। योभन्दा लाजमर्दो कुरा के हुनसक्छ यो समाजवादमा? जनतालाई नढाँटौँ भनेको के मैले चाहिँ, जे हो त्यो भनिदिउँ, नढाँटौँ, अन्यलमा नपारौँ। अहिलेसम्म ढाँटो, कसले ढाँटो, तर हामी चाहिँ कम्युनिस्ट भएको नाताले नढाँटौँ भनेको हो कि मैले चाहिँ।
तपाईँ एकजनाले यसो भन्नुहुन्छ तर तपाईँकै पार्टीका अन्य नेतागणहरूले मान्नुहुन्न।
अब के गर्ने त? अब तपाईँले चाहे जस्तो मात्रै एकैचोटि चाहिँ फुमन्तरको भरमा यो देश परिवर्तन हुने हो भने त उहिले भइसक्थ्यो होला। अब तपाईँ हामी जस्तो मान्छे बहस गर्दै जानु पर्यो नि, जनताको घर घरमा बहस पुऱ्याउनु पर्यो नि। 3 करोड मान्छेले बहस गरेपछि अनि त्यसको वैज्ञानिक संश्लेषण गर्नु पर्यो क्या। अब एकजनाले गरेर के हुन्छ र भनेर निराश भयो भने त्यसो भए हामी पनि उही चाप्लुसी र चाकरी गर्दै हामी पनि बुढो हुनु, झोला र झन्डा बोकेर सत्य कुरा जनतालाई भनिदिउँ, नढाँटौँ। के छ र मैले अपराध गरेको?
माननीयज्यू, तपाईँले यो बजेट सैद्धान्तिक रूपमा गलत भन्नुभयो, समाजवाद बिर्सेर बजेट ल्यायो भन्नुहुन्छ। यदि यो बजेट यथास्थितिमा पास गर्न खोज्यो भने संसदमा तपाईँको भूमिका के हुन्छ? तपाईँ बजेटको विपक्षमा मतदान गर्न सक्नुहुन्छ?
मैले विपक्षमा मतदान गरेर के हुन्छ? यो बजेट फेल हुन्छ त? हुँदैन। म पनि जसरी तपाईँको चाहिँ विश्व ब्याङ्क, यदि तपाईँको चाहिँ यी जति पनि अन्तर्राष्ट्रिय मुद्रा कोषको लाचार छाया बनेर तपाईँको चाहिँ हाम्रो देशको बजेट निर्माण हुन्छ, हामी सांसदहरू पनि लाचार छाया बनेर भोट हाल्नु बाध्य हुन्छ। यही त हो हामीले गर्ने बहस हो क्या। बहस कमसेकम कुराको उद्घाटन भयो, विषयको उद्घाटन गरियो, यो कुरामाथि चिन्तन मनन भयो। तपाईँ जस्तो सशक्त पत्रकारले चासो गर्नुभयो, यो आवाज आम नागरिकलाई सुनाइदिने एउटा तपाईँको चाहिँ तपाईँले एउटा वातावरण मिलाउनु भयो, यसै गर्दै जाने हो नि।
गलत छ भने त विपक्षमा उभिन सक्नु पर्यो नि त माननीयज्यू। यहाँ
विपक्षमा उभिएर तपाईँको चाहिँ यो बजेट फेल हुने होइन, बजेट फेल हुने गरी हामी बहस छलफल गर्नु पर्यो नि। र विषयहरू राख्ने कम्युनिस्ट पार्टीको नीति चाहिँ कस्तो हुन्छ भने नि, विषयहरू मतहरू राख्ने, कस्तो ढङ्गले राख्ने, बहुमतले निर्णय गरेकोलाई अल्पमतले स्वीकार्ने हुन्छ। अब पार्टीले सरकारले गरो भन्दैमा तपाईँको कुरै नउठाउने भनेर तपाईँको अबको पुस्ता दास बन्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
माननीयज्यू, परदेशमा रोजगारको सिलसिलामा गएका नेपालका हाम्रा नेपाली युवाहरू बिचलीमा छ भनिराखेको अवस्थामा नेपाल सरकारले केही दिनभित्रमा क्रमैसँग ल्याउने भनिराखेको छ। ती युवाहरू फर्किसकेपछि अब रोजगारको अवस्था अब कस्तो रहला, उहाँहरूलाई कसरी उहाँहरूको बन्दोबस्त होला, खानापिना हुन्छ, हरेक कुराहरू, क्वारेन्टाइनको कुराहरू, ती कुराहरू कसरी हुन्छ? यहाँ तपाईँ आफै युवा सांसद हुनुहुन्छ, त्यसो हुँदाखेरि कसरी हेरिराख्नु भएको छ युवाको समस्यालाई?
अब हेर्नुहोस्, त्यही भएर यो बजेटमा हामीले राखेको कुरा यो पनि हो कि 55-60 लाख युवाहरू बाहिर छन्, युवाहरूको रोजगार समाप्त हुँदैछ। तपाईँको चाहिँ क्रमशः अब तपाईँको हाम्रो आफ्नो मातृभूमि ल्याउनै पर्छ, यो देशको कर्तव्य हो। अहिले ल्याउनु सकोस् या नसकोस्, भारतबाट मात्रै तपाईँको 1.5 लाख मान्छे तपाईँको युवाहरू मान्छे आइसक्यो। काठमाडौँबाट मात्रै गाउँ तपाईँको चाहिँ 20-25 लाखभन्दा बढी तपाईँको चाहिँ श्रम शक्ति गइसक्यो। तिनीहरूलाई तपाईँको चाहिँ श्रममा परिचालन गर्ने, देश निर्माणमा परिचालन गर्ने नीति खोइ हामीसँग? हेर्नुहोस्, हाम्रो तपाईँको तरिकाको चाहिँ यो खालको चेक जाँच, कोरोना सम्बन्धी यो देशको चेक जाँच विज्ञहरूले भनेको छ, यही तरिकाले हामी जाने भने 50-60 वर्ष तपाईँको चेक गर्नु मात्रै लाग्छ। 3 करोड गाभो नेपालीलाई हामीले तपाईँको चाहिँ चेक जाँच गर्नु नसक्ने, हामीसँग 1500-1600 तपाईँको चाहिँ आइसोलेसन छ। अनि तपाईँको चाहिँ यहाँ भोलि 10,000 बिरामी भयो भने के हुन्छ? हाम्रो देशको सापेक्षतामा हामीले के गर्दाखेरि फाइदा हुन्छ भन्ने कुरा अग्रिम निर्णय शासकले गर्न सक्नुपर्छ। त्यो पो शासक हो। भद्रगोल भद्रगोल जहाँ जहाँ तपाईँको चाहिँ जे जे नहुने त्यही त्यही गर्दै गयो, अन्तिममा गएर तपाईँको हात उठाउँदै गयो, यो पनि हुन्छ। त्यो इन्डियाबाट तपाईँको चाहिँ आउने नागरिकलाई अस्ति नै तपाईँको त्यहाँ रोग सल्केकै थिएन, त्यही बेला लु छिटो आएर घर घरमा क्वारेन्टाइनमा बस्छ तिमीहरू, दाहिने बायाँ नगर, महामारीको रूप लिन्छ, घरमा पनि यताउति नगर परिवारलाई सर्छ भनेको भए राज्यलाई तपाईँको यति ठुलो भार हुन्छ होइन। अन्तिममा त अहिले चेक जाँचै नगरी ल्याउनु पर्दैछ कोरोना सङ्क्रमित भएको तपाईँको चाहिँ नागरिकहरूलाई। यति बुद्धि पनि हामीले पुर्याउन सकिन्छ। हेर्नुहोस्, आजभन्दा तपाईँको 2 महिना अगाडि आऊ है, आउने जति मान्छेहरू त्यो नाकामा नरोकिदिएको भए, सामान्य आधारभूत तपाईँको चाहिँ स्वास्थ्य सेवा दिएर घर घरमा क्वारेन्टाइन बनाएको भएदेखि के हुन्छ? अहिले तपाईँको क्वारेन्टाइनको नाममा रोग सङ्क्रमित हुने केन्द्र जस्तो भइरहेको छ। अनि भोलि त तपाईँको घर घरमा जाऊ भन्नै पर्यो नि त, यहाँ 20,000 बिरामी भयो। घाँटी हेरेर हाड मिल्नु पर्यो, आफ्नो सापेक्षतामा योजना निर्माण गर्नु सक्नु पर्यो, अनि ठिक हुन्छ होला जस्तो लाग्छ मलाई।
परदेशबाट फर्किएका युवाहरूलाई व्यवस्थित गरेर रोजगारको व्यवस्थापन गर्नको लागि सरकारले कृषिमा प्रशस्त खाली ठाउँ, प्रशस्त अवसरहरू देखिएको छ, त्यहाँ योगदानहरू पुर्याउन सकिन्छ, कृषिमा अवसर जुटाउन सकिन्छ भनिराखिएको छ मान्यज्यू।
तपाईँलाई मैले स्मरण गराउँ, गत वर्षको बजेटमाथि छलफल गर्दाखेरि मैले स्पष्ट के भनेको छु भने कमसेकम खाडी राष्ट्रमा 30 लाख युवाहरू छन्। इरान र अमेरिकाको बिचमा खटपट हुँदैछ, जोसँग आणविक हतियार छ। भोलि युद्ध भइसक्यो भने त्यो 30 लाख नेपाली यहाँ आयो भने के खुवाउने? आजैदेखि हामीले सोच्नुपर्छ भनियो। तर त्यो युद्ध त भएन। युद्ध नभए पनि कोरोना युद्ध त आयो नि त, एउटा विश्वयुद्धको रूपमा आखिर त आयो त अर्को रूप। त्यतातिर किन ध्यान भयो? अहिले कृषि गर्ने भने हेर्नुहोस्, सरकारको निर्णय बाँझो जग्गा राख्नेलाई जमिन राख्नेलाई कारवाही गर्ने कुनै पनि जनवादी निर्णय हो। किन बाँझो भयो भन्ने किन तपाईँलाई गाउँमा बाँझो जमिन किन भएको छ भने खानेपानी 2 घन्टा पर जाँदाखेरि पनि छैन, खानेपानीको अभावमा मान्छे बसेको छ। दसैँमा मेरो भोजपुर जिल्लामा हेर्नुहोस्, मेरो कुरा गर्नु, आफ्नो घरमा खसी काट्ने पानी नभएर अर्काको गाउँमा काटेर ल्यायो, त्यस्तो दुःख छ जनतालाई। खानेपानी छैन, सिँचाइ छैन, तपाईँको स्कुल राम्रो छैन, हस्पिटल राम्रो छैन, उनीहरू बाध्य भएर बसे जान्छ। यहाँ आएर चाहिँ बागमती र तपाईँको चाहिँ विष्णुमतीको बालुवा झिक्छ, आफ्नो चाहिँ छोरा भाइ नाति तपाईँको चाहिँ प्रदेशमा पठाउँछ, अनि आकाशमा पठाएको छोरा नाति कतिखेर आकाशमा आउने भनेर उनीहरू प्रतीक्षाको घडीमा बस्छन्। त्यसै छोडेको होइन नि त, बाँदरले तपाईँको बस्नु दिएको छैन। गाउँ गाउँमा जाँदाखेरि अहिले के भन्छ जनता, हामीलाई बरु पानी पनि नल्याइदिनु, सिँचाइ पनि होस्, गाडी पनि चाहिँदैन, यो बाँदर चाहिँ हटाइदिनु पर्यो। त कसले सुन्ने? कालो सिसा लगाएको गाडीमा चाहिँ हुइकियो, जनतालाई धुलो खुवायो, चक्काजाम गर्यो सवारीको नाममा, महँगा महँगा तपाईँको चाहिँ गाडीहरू खरिद गर्यो। हाम्रो हैसियत भनेको तपाईँको चाहिँ स्कर्पियो चढ्ने मात्रै हो। यहाँको राष्ट्रपति, यहाँको प्रधानमन्त्री, यहाँको सचिवहरूको करोड करोडको गाडी चढ्यो, तपाईँको चाहिँ नेताहरू हुइँ गयो हेलिकप्टरमा, 2-4 मान्छे भेला हुन्छ र माला लगाइदिन्छ, सब जनता ठिकठाक रहेछ भनेर भाषण भूषण गरेर आउँछ। जनताको पीडा बुझेको छु। तपाईँलाई गाडी चढेर गयो, 2-4 मान्छे तपाईँको भेला भएर आफ्नो भाषामा थप्परी बजाइदिन्छ, अनि तपाईँको चाहिँ ए ठिकै रहेछ भनेर फर्कियो। जनताको घरमा बसेर बुझ्नु पर्यो नि त, छैन त यस्तो छ। जनतासँग काटिएको छौँ हामी, जनताको दुःख हामी बुझ्नै छोड्यौँ। तपाईँलाई यो पनि भनौँ कि हामीलाई हिजो क्रान्तिमा उसको आफ्नो ओछ्यान छोडिदिएको जनता, हामीलाई क्रान्तिमा 3 दिन 4 दिन भात नखाएको बेलामा तपाईँको खोले पकाइदिएको जनता आज हामीले बिर्सिसक्यौँ। आज हामीलाई महँगा महँगा उपहार हुली बरन्डी ल्याउने मान्छेहरू हाम्रो नजिक भयो। जनता जब छोडिन्छ नि, जनताको दुःख जब हामीले बिर्सिन्छौँ नि, अनि हामीलाई 1 करोडको कार्पेट चाहिन्छ, 7 करोडको गाडी चाहिन्छ, करोड करोडको हेलिकप्टर चाहिन्छ, अनि काहीँ नभएको जिम हल चाहिन्छ हामीलाई, काहीँ नभएको जात्रा होइन यो। अब मैले यसो भन्दाखेरि हाम्रो नेताहरू मन दुखाउँछ, किनभने चरम सामन्तवाद छ हामीसँग। सामन्तवाद भनेको आफ्नो आलोचना सहनु नसक्ने, आलोचनालाई विरोध ठान्ने प्रवृत्ति नै सामन्तवाद। मैले त सही कुरा गरेको छु नि। तपाईँको चाहिँ तल गएर स्कुल हेर्नुहोस् त कस्तो छ, राज्यले खर्च गरेको स्कुलमा एक वर्षमा तपाईँको चाहिँ 45-40 करोड खर्च हुन्छ। विद्यार्थी तपाईँको चाहिँ सङ्ख्या कति हुन्छ? 20-25 जना विद्यार्थीलाई पढाएर बसेको। तपाईँको चाहिँ सोर्स फोर्सको आधारमा तपाईँको चाहिँ शिक्षकहरू सदरमुकाम वरिपरि केन्द्रित भएको छ। दूरदराजमा हालत खराब छ, कति गाह्रो छ। यो कुरा त बुझ्नु पर्यो नि। यो जब कुरा जनताको दुःख बुझिन्छ तब मात्रै तपाईँको चाहिँ हामीले योजना जनताको निम्ति बनाउन सकिन्छ क्या। अब हाम्रो घरमा दलाल, हाम्रो घरमा भ्रष्टाचारी, हाम्रो सङ्गतमा तपाईँको यी सबै बिचौलिया तस्कर मात्रै आएपछि त्यसकै बारेमा बनिहाल्छ नि त। तपाईँ हेर्नुहोस् न, ऊ तरकारी तपाईँको चाहिँ बाटोमा तपाईँको चाहिँ फ्याँकेर सारा पुलिस र जनप्रतिनिधिहरू मिलेर कोरोना सर्छ भनेर खाल्डोमा लग्यो। कुन चाहिँ इन्डियाबाट तपाईँको तरकारी दलालले तपाईँको त घुस खुवायो होला नि त। त्यस्तो पनि हुन्छ। नेपालको आफ्नो तरकारी चाहिँ नखाने, इन्डियाबाट ट्रकका ट्रक लिएकोमा चाहिँ कोरोना पनि नआउने, न कोरोनाको ठुलो तपाईँको चाहिँ भुमरी चलिरहेको। यो कस्तो नीति हो भन्नुहोस् त।
माननीयज्यू, यहाँले पछिल्लो पटकमा यहाँले अभिव्यक्ति राख्नुभएको थियो सांसदमा, राष्ट्रपति कृषि पुरस्कार पाएका व्यक्तिहरू विदेश जानेहरू पनि देखियो भन्नुभएको थियो। यहाँले पुरस्कार नजिकलाई मात्र दियो भन्न खोज्नु भएको कि अन्य केही सन्देश दिन खोज्नु भएको?
मैले के भनेको भने हाम्रो कृषिको स्थिति यस्तो छ, कृषि प्रणाली सशक्त नबनाए हामी आत्मनिर्भर हुन सक्दैनौँ।
एक वर्षमा कागती मात्रै 20 अरबको नेपालमा आउँछ। यो एक्ज्याक्ट तथ्य त मसँग छैन, तैपनि तपाईँलाई म उदाहरण, एक वर्षमा तपाईँको माछा मात्रै 16 अरबको नेपालमा आउँछ। तर ती सबै तपाईँको चाहिँ नेपालमा आत्मनिर्भर हुने हो भने होइन, यो कोरोनाले त देखायो आत्मनिर्भर हो भनेर भन्यो। अब त्यसो भएको हुनाले हाम्रो कृषिमा भाषण ठुलो गरिन्छ, काम गरिँदैन। मैले भनेको के भने राष्ट्रपति पुरस्कार पाएको कृषक राष्ट्रपति पुरस्कार पाएको दिन खुसी भयो, त्यसपछि कृषिमा उसको जीविकोपार्जन नभइसकेपछि विदेश जान बाध्य भयो, गएर ऊँट चराउनु बाध्य भयो। विदेशबाट कृषिमा उत्साहित भएर आएर तपाईँको लगानी गरेको मान्छेहरू अहिले डिप्रेसनमा पर्यो, बुझ्नुभयो? युवाहरू मिलेर राम्रो तरकारी उत्पादन गर्छ, बजार पाउँदैन, बुझ्नुभयो? मैले भनेको कुरा यही हो, बजार पाउँदैन। तपाईँको चाहिँ 4 केजी, 5 केजी, 8 केजीसम्मको तपाईँको फुलकोपी बनाउँछ, बजारले लिँदैन। यही राज्यले तपाईँको चाहिँ लिदिएर 5 स्टार होटलमा लाने हो भने, उनीहरूले खाइदिने हो भने, पुलिसले खाइदिने हो भने आफ्नो तपाईँको तरकारीको तपाईँको बजारको प्रबन्ध हुन्छ नि त। यति कुरा पनि हामीसँग छैन। बिचौलियालाई गाली गरौँ, तपाईँको त बिचौलिया सरकारले गरे भइगयो नि त, ठाउँ ठाउँमा गएर उठाइदिए भइगयो नि त कृषकको तरकारी। कृषि उत्पादक वस्तुहरू किसानको, अनि किसान धनी हुन्छ, खुसी हुन्छ। पहिलो कुरा त कृषिप्रति मोहै अब मरिसक्यो। जनताले दुःख गरेर तपाईँको पशु उत्पादन गर्यो भने बजारै पाउँदैन। सबै दलाल लागेर इन्डियाको तपाईँको ट्रकको ट्रक ल्याउँछ, यताको ल्याउँछ। यही त हो। किसानले बाटोमा थुत्तो खाएको हाम्रो आँखाले देखेका, किसानले बाटोमा टमाटर तपाईँको फ्याँकेको हाम्रो चाहिँ किसानले बाटोमा कोपी फ्याँकेको देखेको छौँ नि त हाम्रो आँखाले। अब पत्रकारहरूको तपाईँको चाहिँ बोर्डबाट पनि यस्तो बहसहरू चाहिँ उजागर गरिदिनु पर्यो। म पत्रकार साथीहरूलाई पनि के भन्छु भने वास्तविक कुराको खोजी गरेर सार्वजनिक गरिदिनु पर्यो। हाम्रो ध्यान चाहिँ कहाँ छ भने नेताले आज बेलुका के खायो, उसको पेट रातभरिमा के भयो, खालि यतातिर मात्रै हाम्रो चर्चा, हाम्रो तल तलसम्म तपाईँको के भोगिरहेको छ जनताले, यतातिर गइराखेको छैन के न नेता न हामी सबै यस्तो भइसक्यो।
माननीयज्यू, हामी संवादको अन्ततिर आइपुगिसकेका छौँ। छोटो र स्पष्ट रूपमा बताइदिनुहोस्, हिजो देशको विकास नहुनमा जनताले चाहेको शासन व्यवस्था नहुनु र जनवादी व्यवस्था नहुनु, राजा बाधक भन्नुभयो, संविधान बाधक भन्नुभएको थियो, बहुमत भएन भन्नुभएको थियो, स्थायी सरकार भएन भन्नुभएको थियो। अहिले त जनताले नेकपाको हातमा बहुमत सहितको स्थानीय, प्रदेश र केन्द्रीय सरकारहरू थमाइदिएको छ। तर जनताले चाहे जस्तो शासन सञ्चालनको लागि बाधक के हो र को हो त?
हाम्रो बाधक टाउको हो, टाउको। छोटकरीमा बुझ्नुहोस् है, मैले भनेको यही नै हो। तपाईँलाई हामीले हिजो राजा थियो, विकास गर्नु सकिएन भन्यौँ, त्यसपछि हामीले कहिले बहुमतको सरकार बनाउनु सकिएन, त्यस कारणले विकास भएन भन्यौँ। जनताले त तपाईँको राजा पनि हटाइदियो, जनताले तपाईँको बहुमत पनि दियो, दुईटै बहुमतको छेउमा पुऱ्याइदियो। अनि के कारणले विकास हुँदैन त? केले विकास हुनु दिएन भन्दा अब हाम्रो टाउकोले दिएन। समस्या कहीँ छैन, दरबारमा पनि छैन, जनतामा पनि छैन। समस्या छ भने टाउकोमा, टाउकोले नदिएको।
यहाँको व्यस्त समयको बावजुद पनि रोशी संवादमा जोडिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद तपाईँलाई।
भर्खरै टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं युवा सांसद सुदन किराँती। यी र यस्तै विषयवस्तु यहाँहरूमाझ राख्दै भोलि पुनः नयाँ विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि उपस्थित हुने बाचा गर्दै आजको अङ्कबाट शोभाजीको साथमा म महेन्द्र थिङ पनि आज्ञा चाहन्छु। हस्त नमस्ते। सुन्दै गर्नुहोला रेडियो रोशी 101.6 मेगाहर्ज।